शर्मा, लमजुङको चेली। यहाँ लमजुङीहरू को को हुनुहुन्छ? र दुईजना दाजुहरूलाई श्रद्धा सुमन। हामी सबैकी प्यारी मान्छेलाई जन्मदिनको शुभकामना। धेरै बोल्न नपाइने रे। म आज मुक्तक भन्दिनँ, यसो गजल जस्तो के हो कोरेको छु है, जस्तो जस्तो चाहिँ। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र, हुने कुरा भई छोड्छ रोक्न कहाँ सकिन्छ र। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र, सुन्दरताको आवरणमा आनी बानी थाहा हुन्न, व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र, व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र। म अन्तिममा छु। कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र, छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र, भाग्य तोक्न कहाँ सकिन्छ र। धन्यवाद।
उमा कान्ति माता पुकारौँ भवानी, उमा कान्ति माता पुकारौँ भवानी, कला सोरठीले जगायो जवानी। रमाएर बाँचौँ धरा स्वर्ग ठानी, सधैँ घाम जस्तो बनोस् जिन्दगानी। हस्, म कृष्णप्रसाद पौडेलको यहाँहरू सबैलाई नमन। सम्बोधन ऐजन मैले यहाँ सम्बोधन गरिनँ, यति मात्रै भन्छु, दिवंगत द्वय व्यक्तित्वहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। सरस्वती म्यामलाई जन्मदिनको शुभकामना। आज सम्मानित हुनुहुने स्रष्टाज्यूहरूलाई बधाई। जान्छन् सबै बाहिर भन्ने समस्यासँग सम्बन्धित छ। छन्द शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ। चढ्दो सोच उमेरका जननले खोज्छन् सुनौला अब, चढ्दो सोच उमेरका जननले खोज्छन् सुनौला पल, कक्षा 12 सकी युवा र युवती जान्छन् बिरानो थल, कक्षा 12 सकी युवा र युवती जान्छन् बिरानो थल। आफ्नो देश समाज गाउँ घरको चासो कुनै हुन्न र, कस्तो रोग समानको थिति बढ्यो जान्छन् सबै बाहिर। शिष्य शिष्य पढाउने गुरु सबै लागे विदेशैतिर, राम्रा सर्जक नर्स डाक्टरहरू जान्छन् उतै आखिर। छोरो बस्छ अमेरिका मुलुकमा, छन् बाबु सिङ्गापुर, छैनन् रम्न तयार यो मुलुकमा, जान्छन् सबै बाहिर। चौकीदार किसान सेवकहरू लामा पुजारी कति, माली पण्डित शिल्पकार कविजी सारा कलाकार ती। छोड्छन् जन्मथलो विचार नगरी रम्छन् उतै आखिर, कस्तो रीतिरिवाज फैलिन गयो जान्छन् सबै बाहिर।
भन्छन् आज समुद्र पारतिरको उम्दा छ संसार त्यो, नौला कर्म सुरम्य शिल्प विधिले निर्माण राम्रो भयो। अर्काको जगका विकास गतिलो देखेर के हुन्छ र, आफ्नो भूमि सिँगार्न पुज्न नसकी जान्छन् सबै बाहिर। गर्छन् काम विदेशमा सुता सुता बाजी धरी ज्यानको, मान्छन् तुच्छ सुरम्य जन्मथलको पाखा गरा खेतको। अर्काको जगमा सिँचेर पसिना हाम्रो भलो हुन्छ र, कस्तो उग्र विकारको स्थिति बन्यो जान्छन् सबै बाहिर। अन्तिम श्लोकमा छु। उम्दा मौलिक योजना ओजनका उद्योग धन्दा गिरे, नेपाली जनशक्तिका श्रमिकका आशा सबै भत्किए। हाम्रा यी सरकार शासकहरू, हाम्रा यी सरकार शासकहरू गिर्दै गए आखिर, कस्तो विघ्न र बाध्यता हुन गयो जान्छन् सबै बाहिर। कस्तो विघ्न र बाध्यता हुन गयो जान्छन् सबै बाहिर, जान्छन् सबै बाहिर। हस्, धन्यवाद।
सर्वप्रथम त आज जन्मदिन सरस्वती म्यामको उहाँलाई शुभकामना व्यक्त गर्दछु। दिवंगत आत्मा दुवै सुरेश वैद्य सर र तिलक सरप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज मैले सानो ट्र्याकमा गाउने कोसिस गर्छु, अब बिग्रियो भने सम्हालिदिनु होला। चलायो कसैले चलाएर आगो जलायो कसैले। थियो शान्त यो मन चलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन। गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, गर्यो छल मलाई निया छैन निको, गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन।
म विश्वास कहाँ गरौँ आज कसको, रगतभित्र कालो दलायो कसैले। म विश्वास कहाँ गरौँ आज कसको, रगतभित्र कालो दलायो कसैले। म विश्वास कहाँ गरौँ आज कसको, म विश्वास कहाँ गरौँ आज कसको, रगतभित्र कालो दलायो कसैले। थियो सन्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले। थियो सन्त यो मन। घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले। घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले। घृणा लोभ ईर्ष्या धरा वृक्षमा, घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले। थियो सन्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले। थियो सन्त यो मन।
र आज पर्न गएको जन्मदिनको अवसरमा मेरो प्यारो दिदीलाई सुस्वास्थ्यको लागि कामना पनि गर्दछु र दुईजना गुरुहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र मेरो कविताको शीर्षक छ वृद्धाश्रमबाट आमाको कारुणिक चिठी छोरालाई। हे मेरा प्यारा नाति नातिना मुटुको धड्कन हौ, हे मेरा प्यारा छोरा बुहारी आशाका तर्पण हौ। हे मेरा प्यारा नाति नातिना मुटुको धड्कन हौ, हे मेरा प्यारा छोरा बुहारी आशाका तर्पण हौ। सम्झन्छु अहिले 2 वर्ष पहिले यहाँलाई छोडेको, मबाट के कस्तो भुल भयो तिमीहरूले मन मोडेको। गर्दछन् हामीलाई सबैले प्रेम र स्नेह यस आश्रममा, दाताहरूकै माया साथबाट चलेको छ हाम्रो यो जीवन। गर्दछन् हामीलाई सबैले प्रेम स्नेह यस आश्रममा, दाताहरूकै माया साथबाट चलेको छ हाम्रो यो जीवन। सबै निस्वार्थ मन दयालु हातहरू लिई आउँदछन् साथमा, के खाउँ के लाउँ फिक्री छैन हामीलाई यस आश्रममा। सम्झेर सयौँ छोराछोरी आउँछन् यस आश्रममा, हाम्रा तिता मिठा कुरा र भोगाई सुनेर जान्छन् साथमा। सम्झेर सयौँ छोराछोरी आउँदछन् यस आश्रममा, हाम्रा तिता मिठा कुराहरू भोगाई सुनेर जान्छन् साथमा। 3 वर्ष बित्यो बाबु तिमीहरूको केही पाइन खबर, आमाको मन रातो दिन रुन्छ को छ र यो संसारमा। 3 वर्ष बित्यो बाबु तिमीहरूको केही पाइन खबर, आमाको मन रातो दिन रुन्छ को छ र यो संसारमा। तिमीरी सानी नातिनी मैसँग बस्थिन् सधैँ काखमा, रात परेपछि खाना खाई सधैँ सुत्थिन् मेरो साथमा। रात परेपछि खाना खाई सधैँ सुत्थिन् मेरो साथमा। खोइ मेरी आमा, खोइ मेरी आमा भनेर खोज्दै हुन् तिमीरी सानी नातिनीले, बाबु आँखाभरि आँसु लिएर बसेकी छु तिमीहरूकै सम्झनाले। खोइ मेरी आमा भनेर खोज्दै हुन् तिमीरी सानी नातिनीले, बाबु आँखाभरि आँसु लिएर बसेकी छु तिमीहरूकै सम्झनाले। बाबु आँखाभरि आँसु लिएर बसेकी छु तिमीहरूकै सम्झनाले, तिमीहरूकै सम्झनाले, तिमीहरूकै सम्झनाले।
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण सम्मानित स्रष्टाहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा यो राजनजीले आज एकदम सरप्राइज दिनुभयो। अनि म यहाँ बस्दा बस्दै मलाई पनि थाहा थिएन यो आज मलाई सम्मान गरिँदैछ भन्ने कुरा। अनि सुरेश दाईको जुन निधन भयो त्यसमा हामी सबै मर्माहतै भएका थियौँ। अनि सुरेश दाईको बारेमा कुरा गर्दा म भित्र पनि एक किसिमको त्यो यो सामीप्यता जुन सुरेश दाईसँग थियो त्यसले पनि घचघचाइरहेको थियो। र त्यही अवसरमा हाम्रो सर राजनजी मनको साह्रै कमलो मान्छे हुनुहुन्छ, काइन्ड हार्टेड हुनुहुन्छ। अनि उहाँले सुरेश दाईको त्यो उसको मतलब त्यो पुरस्कारको लागि जब 10,000 रुपियाँ मैले यो राशि राखेँ भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यसले उद्वेलित गराइरहेको थियो। अनि मैले पनि उहाँलाई खुस्स म्यासेज गरेको थिएँ होइन, मेरो तर्फबाट पनि 5,000 थपेँ है भनेर मैले म्यासेज गरेको थिएँ उहाँको मोबाइलमा। अनि त्यो गर्ने बित्तिकै उहाँले सम्मानको लागि मलाई बोलाउनु भयो। अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो कि त्यो बेला, भर्खरै त्यो 13:46 मैले त्यो म्यासेज उहाँलाई गरेको छु म्यासेन्जरमा, लगभग त्यो 48:49तिर 48:49तिर उहाँले मलाई सम्मानको लागि बोलाउनु भयो होइन। अनि मलाई कस्तो अप्ठ्यारो पनि लाग्यो कि जस्ट भर्खरै मतलब त्यो कस्तो हुन्छ नि एउटा मतलब एक्सप्रेस गर्न नि गाह्रो टाइपको होइन। अनि त्यो मैले यहाँ फिल गरेँ। वास्तवमा त्यो उहाँले पुरस्कार दिएको कारणले मैले त्यो पुरस्कार मतलब 5,000 राखे जस्तो हुन्छ कि भन्ने मलाई फिल भयो कि कस्तो अप्ठ्यारो लागिरहेको थियो होइन। ओके, तर टाइम मैले चाहिँ 13:46 नै पठाएको थिएँ, उहाँले पुरस्कारको घोषणा गर्नुभएको थिएन, मलाई थाहा पनि थिएन है।
पहिले बनिसकेको थियो प्रमाणपत्र।
मलाई थाहा थिएन, तर एनिवे यस्तै हो। एउटा सानो मात्रै कविता भन्छु र धेरै कुराहरू आए। वास्तवमा कवि साहित्यकारहरूले झुट बोल्न थाले भने समाज अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई पनि। र समाजमा यदि सत्य स्थापित गर्ने हो र सत्य रहने हो भने कवि साहित्यकारहरू स्रष्टाहरू झुट बोल्नु हुँदैन जस्तो लाग्छ है। र मलाई दुःख चाहिँ केमा लाग्छ भने मैले जे लेखिरहेको छु भोलि म वास्तवमा केही गर्न सक्छु कि सक्दिनँ होला भन्ने कुराले नै मलाई कति भित्र मतलब घचघचाइरहेको हुन्छ क्या। वास्तवमा साहित्यकार भएर म एउटा कविता लेखिरहेको हुन्छु, भोलि म मैले लेखेको कविताको विपरीत मैले त्यो काम गरेँ भने म साहित्यकार म कवि भएको के अर्थ रहेर होइन। त्यस अर्थमा पनि कहिलेकाहीँ म घुम्तिने गर्छु। र एउटा कविता, उहाँ कवि हिजो भ्रष्टाचार विरुद्धको कविता प्रतियोगितामा प्रथम हुनुभयो। उहाँ कवि हिजो भ्रष्टाचार विरुद्धको कविता प्रतियोगितामा प्रथम हुनुभयो, आज भ्रष्टाचारको अभियोगमा जेल जानुभयो। यस्तै हो, जेल जानु पनि एउटा अनुभव हो। यस्तै हो, जेल जानु पनि एउटा अनुभव हो। भोलि उहाँ जेलको बारेमा एउटा कविता लेख्नुहुनेछ, उहाँ जेलको बारेमा एउटा कविता लेख्नुहुनेछ र पुनः प्रथम हुनुहुनेछ र सिंहदरबार छिर्नुहुनेछ। अनुभवबाट सिकेर कवि हुनु महाकवि भन्दा पनि ठुलो कवि हुनु रहेछ। अनुभवबाट सिकेर कवि हुनु महाकवि भन्दा पनि ठुलो कवि हुनु रहेछ। थाहा कवि, थाहा कवि। धन्यवाद।
को पनि इज्जत हुन्छ, अर्थ हुन्छ। त्यसकारण मैले त्यो पैसा राखेको हुँ। मैले सुरु गरेको स्रष्टाको घर बनाउने जगमा हजुरले थपेको एउटा इँटाको लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु र सबै साथीहरूलाई, सबै साहित्यिक प्रेमीहरूलाई हामी मरेपछि के हुन्छौँ भन्ने कुराको ख्याल राख्न पनि अनुरोध गर्छु। किनभने धेरै संस्था सञ्चालकहरू मरेपछि बन्द भएका छन्, किनभने उनीहरूले संस्था चलाएनन्, आफू चले। संस्थामा उत्तराधिकारी बनाउनु पर्छ। म ग्यारेन्टीका साथ भन्छु, नोबेल साकोस राजन र सरस्वती मरे भने मर्दैन, किनभने मेरै घरका परिवार सुशीला तयार भएर बसेकी छन्, मेरै घरको परिवार मेरो छोरी तयार भएर बसेकी छन्, मेरै घरका साथीहरू तयार छन्। ती घरका नाम लिए रोहित कार्की जस्तो मान्छे हुनुहुन्छ, सूर्य तामाङ जस्तो मान्छे हुनुहुन्छ, गीता अर्याल जस्तो मान्छे हुनुहुन्छ। सबैजना एक से एक सङ्घर्ष गरेर, ढिँडो खाएर, फाटेको लुगा टालेर लगाएर, उनीहरूका चप्पल बाँधेर आएका मान्छे हामी संस्थामा छौँ। हामी धनी बाउका छोराछोरी छैनौँ। हामी त हजुरहरूसँगबाट माया स्नेह पारेर संस्था यहाँ पुऱ्याएको मान्छे भएको हुनाले संस्था जीवित रहन्छ। अनि स्रष्टा चाहिँ के रहेछ भने, मैले तिलक सरलाई पनि हेरेँ, सुरेश दाईलाई पनि हेरेँ, यहाँ सधैँ आउनुहुन्थ्यो एकजना गुरु, हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो। उहाँको लागि केही गर्ने मैले सोचेको छु। साह्रै साकोसलाई माया गर्ने मान्छे डाक्टर शेषराज आचार्य। कोभिडले ग्रस्त हुँदा पनि फोन गरेर, राजन म बाँचेर आएको छु है, म यस्तो भएँ भन्ने मान्छे। मलाई सुशीला बहिनीले दादा यस्तो भएछ नि डाक्टर साहब भन्दाखेरि धेरै मुटु छिया छिया भएको थियो। तत्कालै मैले सरस्वतीलाई भने धिक्कार, डाक्टर साहब अस्ति आएँ भन्नुहुन्थ्यो, 3 दिनमा जानुभयो। तर दुःख लाग्छ, सबैका सम्पन्नशाली परिवार छन्, तर त्यो साहित्यकार मरेपछि उसले यसरी जम्मा गरेका पुस्तकहरू नि बाटोमा भेटिँदा रहेछन् के, उसले यसरी राखेका किताबहरू फालिँदा रहेछन्। अनि यो बुढो उमेरमा अहिले पुष्प सरलाई हेर्नुहोस्, 90 कटेको मान्छे बिहानदेखि मलाई पाप लाग्छ के, यहाँ राखिरहेको छु, बोल्ने पालो दिएको छैन, उहाँको आशीर्वाद लिन बाँकी छ। यसरी कुरेर हामीलाई आशीर्वाद दिएर आफूले सङ्कलन गरेको शिक्षा र ज्ञान बाँडेका मान्छेहरू आफू बितेपछि सधैँको लागि माटो हुँदा रहेछन्। त्यो राजन नेउपानेले त्यो सिकेको कारण नोबेल साकोसँग सम्बन्ध भएका स्रष्टाहरूलाई चाहिँ म मेरो बाउले कमाएको सम्पत्ति मेरो भागमा आएको अंश बेचेर भए पनि म बाँचुन्जेल जिउँदो राख्छु, म उत्तराधिकारी तयार पार्छु, उहाँहरूले गर्नुहुन्छ ठिक छ, गर्नु भएन भने जसो जसो के भनेको छ त्यसै त्यसै हुन्छ। यही नै कुराहरू राख्दै मैले यति बिन्ती गरेँ। यो बोल्न नमिल्ने थियो, हतार भएको थियो, तैपनि यो जरुरी थियो। टिएन सरलाई हार्दिक धन्यवाद। र म ध्रुव दाजुलाई 1 मिनट रोकेर म आदरणीय पुष्प लुइटेल गुरुलाई अगाडि निम्त्याउँछु शुभ आशीर्वादको लागि, अनि त्यसपछि म ध्रुव दाजुलाई बोलाउँछु। र हामी वाचनमा छैनौँ, मैले अन्त गरेको छु, यहाँलाई थाहा होला, नम्बर लिस्ट अनुसारै बोलाएको छु। अतिथि दीर्घहरूको कुपन ज्येष्ठ नागरिकमा छ, उहाँहरूले दुईटैलाई मिसेर बोलाएको मैले।
दिन परेको छ, सरस्वतीजीको जन्मदिन, दुईटा दिगम्बर भएको छ नि, हामी श्रद्धाञ्जली अर्पण गर्ने। र मैले लुइटेलजीको र सुरजजीको सम्बन्धमा आफ्नो फेसबुकमा संवेदना लेखिसकेको छु र अहिले पनि समय पायो भने भनौँला। र नत्वाम सरस्वती, सरस्वतीजीलाई नमस्कार गर्छु। आज अवतरण भएको दिन, आज माताको गर्भबाट अवतरित भएको दिन, उहाँको निमित्त सबैभन्दा महत्त्वपूर्ण दिन। उहाँ रुनुभयो, सन्तान रोएको बेलामा आमा कहिले पनि हाँस्दैनन्, तर पहिलो दिन सन्तान रुन्छ, आमा हाँस्छ। त्यो उहाँ रुनुभएको दिन, आमा हाँसेको दिन, त्यो अवतरण दिन उहाँको पनि म फेसबुकमा लेख्छु। उहाँलाई ट्याग गरिदिन्छु, उहाँलाई पनि ट्याग गर्छु, उहाँलाई पनि ट्याग गर्छु। म वाक्पटु छुइनँ लेख्न चाहिँ, भर्सक म प्रयास गर्छु लेख्नलाई। त्यसकारण आज म नेपालीका सम्बन्धमा एउटा कवितै भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। बडा डिङ छ त। अस्मिताको नेपालको सत्कार हो नेपाली, अस्मिताको नेपालको सत्कार हो नेपाली, एकताको सूत्रको विस्तार हो नेपाली, एकताको सूत्रको विस्तार हो नेपाली। संस्कृता, सञ्चिता, अपराजिता, संस्कृता, सञ्चिता, अपराजिता, मर्दिता, बहुभातिमा कटजीविता छ। आत्मगौरवको गणहुङ्कार हो नेपाली, आत्मगौरवको गणहुङ्कार हो नेपाली, राष्ट्रको जयघोष हो, कङ्कार हो नेपाली। वन्दिता, अभिनन्दिता, वाणी पुनिता, झन्झनी, दुःखभञ्जनी, सुगता सुनिता, भक्तिको अभिव्यक्तिको उद्गार हो नेपाली, भक्तिको अभिव्यक्तिको उद्गार हो नेपाली, भावनाको भाष्य उच्चार हो नेपाली। देशना सन्दर्भनाको उन्नयन हो, भिन्न प्रकेशी स्वरहरूको सम्मिश्रण हो, सार्वभौमिक ऐक्यताको सञ्चार हो नेपाली। राष्ट्रवादी भावनाको राष्ट्रवादी भावनाको धार हो नेपाली। आत्माको विश्वात्मामा शुभ अन्तःकरण छ, संस्कृतिको सौम्यताको संरक्षण छ। कूटसूत्रहरूको सरल व्यवहार हो नेपाली। दक्षको उत्कृष्ट सुविचार हो नेपाली। वर्णाक्षर नाद योजित व्याकरण हो नेपाली। ज्ञानको विज्ञानको सम्मत आचरण हो। आदि कविको कल्पनाको सार हो नेपाली। रस रङ्गित तारणीको तार हो नेपाली। आप्त ऋषिहरूको निश्रिताको हो कलेवर दिव्य यो प्राञ्जल रीता। पूत वैदिक वाङ्मय अनुहार हो नेपाली। स्वस्तिको कल्पना, स्वस्तिको संकल्पना साकार हो नेपाली। किन विमाता, किन विमाता मोहमा माता बिर्सिने, किन विमाता मोहमा माता बिर्सिने, किन संस्कृतिले विकृति मात्र लिने, यस भ्रमित व्यामोहको उपचार हो नेपाली। गर्वबाट उद्घोष हो स्वीकार छ नेपाली। एक मिनट टाइम दिइहाल्छ, सुरजजीको विचार भनिदिइहाल्नु।
सरस्वती भट्टराईको आज जन्मदिन परेको छ, सरस्वती गौतमको जन्मदिन परेको छ, शुभकामना दिन चाहन्छु। यहाँहरूले एउटा राम्रो काम गर्नुभयो, खुसी लाग्यो। हामी अभियानै अभियान बोकेर हिँड्ने मान्छेहरू यस्तो कुरादेखि धेरै खुसी हुन्छौँ। एउटा कोष स्थापना गर्नुभएछ, म व्यक्तिगत रूपमा साथ सहयोग दिन्छु। नेपाली साहित्य धरहरा मेरो पहिचानको तर्फबाट पनि साथ सहयोगको लागि तयार छु, यहाँसँग सहकार्य गरेर हिँड्नेछु। धन्यवाद राजन भाइलाई। यति भनी यसपछि दुईजना आदरणीय स्रष्टाहरू, मित्रहरू, अग्रज दुईजना गुमाउनु पर्यो, ज्यादै दुखी लाग्यो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब तपाईँहरू कहिले मर्नुभएको छ? पक्का छैन। आज बिहान मैले एउटा गजल म मरेर लेखेँ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरेँ। आउँदा आउँदै एउटा शेर फेरि कल्पना गरेँ, त्यो शेर बनस्वरको रूपमा सुनाउनेछु। गजल चाहिँ आज बिहान लेखेँ, यस्तो लेखेँ। गजल मुतकारी मुसलमान सालिममा रहेको छ। गजलका शेरहरू यसरी सुनाउँछन्। तिमी साथ धेरै बसेको छु प्यारा, तिमी साथ धेरै बसेको छु प्यारा, सगै काम मैले गरेको छु प्यारा, सगै काम मैले गरेको छु प्यारा, नयाँ धरहरामा तिमी साथ जाने, नयाँ धरहरामा तिमी साथ जाने, पुरा हुन्न सपना बुझेको छु प्यारा, पुरा हुन्न सपना बुझेको छु प्यारा, बिहे गर्न पर्दा तिमी रोज्छु मैले, बिहे गर्न पर्दा अधर चुम्न खोज्दा हटेको हुँ प्यारा, अधर चुम्न खोज्दा हटेको हुँ प्यारा। म मर्दा तिमीले नझारे है आँसु, म मर्दा तिमीले नझारे है आँसु, सफर गर्छु भन्दै सुतेको हुँ प्यारा, सफर गर्छु भन्दै सुतेको हुँ प्यारा। सयौँ फुल रोप्दै सयौँ फुल राख्दै गरे बाई बाई, सयौँ फुल राख्दै गरे बाई बाई। मिठो लाग्छ बास्ना सुँघेको छु प्यारा, मिठो लाग्छ बास्ना सुँघेको छु प्यारा। जलायो मलाई बनायो खरानी, जलायो मलाई बनायो खरानी। म आकाश खोज्दै उडेको छु प्यारा, म आकाश खोज्दै उडेको छु प्यारा। आउँदा आउँदै एउटा शेर पनि बनाएँ। तिमी फर्क घरमा छ नाता टुटेको, तिमी फर्क घरमा छ नाता टुटेको, म मर्दा उतैको बनेको छु प्यारा, म मर्दा उतैको बनेको छु प्यारा, म मर्दा उतैको बनेको छु प्यारा।
धन्यवाद ज्ञापन बोलाउँछु नि है।
बोध गर्छ। कतै मूल्यको शोध गर्छ कविता, कतै अस्तित्वको खोज गर्छ। चुपचाप नबस भनेर कविता परिवर्तनको उद्घोष गर्छ।